हरिकीर्तन कलिको बिचमा हरिकीर्तन हो। हरिकीर्तनको प्रभावबाट उद्धार हुने हो। अब यस कारणले हरिनाम सङ्कीर्तनको वर्णनबाट नै उद्धार हुन्छ भनेर राजा परीक्षितलाई सुखदेवले हरिनाम सङ्कीर्तनको वाक्य यथार्थ प्रमाणले आज्ञा गरिबक्स्यो। महाप्रलय भनेको कहिले हुन्छ भनेर राजा परीक्षितले सोध्नुभएको। अब महाप्रलय भनेको जुन दिन आफू मरिन्छ त्यही दिन महाप्रलय। आफू मरिसकेपछि अरू के चाहियो? बस्नु कि खाउनु कि जाउनु कि बस्नु कि बुढी जाउँ बुढी जाउँ चाहियो, अन्तै बुढी अन्तै बुढी। त्यसै कारणले के चाहिएको छ? हरिनाम सङ्कीर्तनको प्रभावबाट जीवन जगत अध्ययन गर्ने हुनाको कारणले हरिको नाम कहिले नभुल्नु। अब अन्त्य नारायण स्मृति आखिरमा लास्टमा राजा परीक्षितलाई भगवानले बताउनु भयो, महाप्रलय भनेको आफू मर्नु नै हो। आफू मरिसकेपछि केही कुरा नरहने हुनाको कारणले अब यहाँ छोरो छैनन्, बर्बाद भयो मेरो, म मरेपछि जब ढोका लाग्ने भयो भन्छन्, लासी जेसुकै के चाहियो? नभएको जान्छ, भएका नमरुन्, जे भएको भयो बचिरहन्, छैनन् भएर यहाँ बत्ती बाल्दै हिँड्नु पर्दैन। छोरा छैनन् भनेर बत्ती बाल्दैन, किन बत्ती बाल्ने? त्यसै बत्ती घरै बसेर बाल्ने, भगवान्लाई बाल्ने, के को छोरालाई बाल्ने? यहाँ उनीको बिचल्ली छ, रुँदै हिँड्न नभए मात्रै ढुक्क छ मोहनमा एउटा जोय भए पनि हुन्छ भयो। राजा परीक्षितले यसमा चिन्ता छैन। राजा परीक्षित महाराज, अब यसै प्रभावबाट यी छोराको बारेमा पनि चिन्ता नलिनु। पुण्यनाम गरेको नरक तारिदिनु हुनाको कारणले छोरालाई पुत्र भनिन्छ। त्यो नरकको बाटो नै नगएपछि किन तार्नु पर्यो त्यसले? हामी गाडी नै चढ्दैनौँ भने टिकट किन काट्ने, हिँडेर जान्छ भने के भएन हो। त्यसका लागि राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो। महाप्रलय भनेको के हो भन्दा जीवन अन्तिममा महाप्रलय भनेको आफू मर्नु नै महाप्रलय हो।
ए हजुर, यस्तो यस्तो नगर्नु त। बिहानदेखि त्यो खोजिहाल्नु।
आफू मरिसकेपछि केही महत्त्व हुँदैन, केही हवस हुँदैन। जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने, जीवनको यो कच्चा कहानी। सधैँ भएको
परीक्षित महाराजको यस्तो सदाई भएको।
जाने बेला भयो भने छोटन राजा डाको, जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण हे प्रभु कहाँ जाने, हो हे प्रभु कहाँ जाने।
कहानी जीवनको यो कहानी शरण प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने।
जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण हे प्रभु कहाँ जाने, हो हे प्रभु कहाँ जाने।
शरण प्रभु कहाँ जाने, हे प्रभु
कहाँ जाने। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको छ, जीवनको अन्तिम चरण भएको छ। अब मैले मर्ने बेलामा के कुरा भनेर जाने हो प्रभु, त्यो आज्ञा गरिबक्सोस् भनिकन महाराज संकेतमान परीक्षितले सुखदेव स्वामीसँग अन्तिम चरणमा माको अन्तिम प्रकारको निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा। हरे राम श्री कृष्ण गोविन्द हरि हरे नाथ नारायण वैष्णव श्री कृष्ण गोविन्द गोपाल।
वासुदेवं भर वासुदेवं भर वासुदेवं भर वासुदेवं भर।
भएको छ भनेर सोद्धाखेरिमा हस्त सरकार अन्तिम चरणमा भन्ने कुरा के हो भनेर राजा परीक्षितले सुखदेवसँग बिन्ती गर्नुभयो। अन्तिम बेलामा मर्ने बेलामा भन्ने कुरा के हो भनेर राजाले सोधिबक्सेको खण्डमा सरकार अन्तिम चरणमा मर्ने बेलामा भन्ने प्रकारको कुरा एउटा छ, त्यो वस्तु हो अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम हरे विश्वात्मनं श्रेष्ठं किं भूय श्रोतुमिच्छसि। बस यही भन्नु। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम हरे विश्वात्मनं श्रेष्ठं किं भूय श्रोतुमिच्छसि। मर्ने बेला भन्छु भनेर त्यो बेला एउटा दुईतिर समानको पीडा हुन्छ अरे, हो लड्नु भएको हो गर्ने के हो भन्ने होला छ कि है। तर अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम, अहं भनेको म, ब्रह्म भनेको अविनाशी, परम पद भनेको कहिले मर्ने र जिउने नपर्ने ठाउँमा म पुगेँ। यो प्रकारको निर्णय गरी बक्सनु पर्यो राजा परीक्षित। महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले यस श्रीमद् भागवतको महत्वको बारेमा प्रकाश पारिबक्स्यो। अब तपाईँ के सुन्न चाहिबक्नुहुन्छ भनिकन महाराज परीक्षितका हजुरमा त्यही प्रकारको निर्णय गर्दा सुखदेव स्वामीले मरिन्छ कि भनेर औषधि खानु पर्ने हो। अजरामरको बोटी प्राप्त भइसकेपछि कुराको सामग्री आवश्यक छैन भनेर राजा बिदा हुनुभयो। अहं ब्रह्म परम धाम ब्रह्म परमं पदं हरे विश्वात्मनं श्रेष्ठं किं भूय श्रोतुमिच्छसि, यही भन्नु है त अन्तिम चरणमा।
एकचोटि आमै।
अनि भगवानको महिमाको वर्णन सारा भयो। अब बाँकी राजा परीक्षितलाई सुखदेवले सबै प्रकारको लक्षणहरू आज्ञा गरिबक्सेपछि अनि कश्यप नाम गरेको ब्राह्मण, तक्षक भन्ने एउटा ब्राह्मण र कश्यप भन्ने, जब ब्राह्मण र कश्यप भन्ने सहरमा दुई भयो। यो दुईजनाले के गरे भनेर भनेदेखि ल एउटा मार्न आएको, एउटा बचाउन आएको। मारेर बचाउन दुईजना आएको खण्डमा मार्नेले र बचाउने यो दुई प्रकारबाट यो निर्णय भयो। अब एउटा मार्न आएको छ त एउटा बचाउन आएको छ, एउटा मार्नको लागि आएको। अब यस प्रकारबाट दुईजनाको बाटोमा भेटघाट भयो, एउटा मार्ने र एउटा बचाउने, त्यो दुईजनाको संवाद भयो। अनि त्यसपछिबाट त्यो दुईजनाको संवादको बारेमा एउटाले अर्को वृक्ष कसेर भस्म खरानी बनायो, अर्कोले बचाइदियो, पक्कै यसले बताउन सक्छ भन्ने बारेमा ब्राह्मणलाई घुस दिएर सर्प बाटो लाग्यो। प्रभुदेव, म तपाईँलाई रक्षा गर्नका निमित्त यो मणिको माला दिन्छु, हजुरसँग यो प्रकारको निर्णय गर्छु भनिसकेपछि ल ठिक छ भनेर बिदाइदिनु भयो। हरे कश्यपका पाउ परे तक्षक शरण, कश्यपको पाउ परे तक्षक शरण, मणिमाला दिन्छु गुरु देऊ न चरण, कश्यपको पाउ परे।
शरण
अहिले कश्यप ब्राह्मण घरमा गए। अब राजा परीक्षितलाई डस्नाको निमित्त तयारी भइसक्यो भन्ने समयको कथा यस अध्याय राजा परीक्षितलाई डस्नाका निमित्त तक्षकले तयारी भइसक्यो। यही कथा निर्णय गराउँदै हुनुहुन्छ भन्ने समयको कथा यस अध्यायबाट। श्रीमद्भागवत महापुराणको
अब हाम्रो कृष्ण
रोउने कहिले पो हँसाउने कृष्ण काली, कृष्ण कालीले पाइँदैन बंसीवाले, छमछमा नचाउने छमछमा नचाउने
कहिले उठी कहिले हँसाउने कृष्ण काली, कृष्ण कालीले कसैलाई पाइँदैन
छमछमा नचाउने छमछमा नचाउने।
कहिले रोनी कहिले कृष्ण कालीले पाइँदैन बंसीवालीले।
सरी।
कहिले रोनी कहिले हँसाउने कृष्ण काली, कृष्ण कालीले पाइँदैन बंसीवालीले। कृष्ण कालीले पाइँदैन बंसीवालीले।